एउटा मुन्धुम हुन्छ होइन।
अम्बक खाऊ। बडाको दाँतले हुँदैन ल अम्बक खानु। के कस्तो अमिलो रहेछ बडा?
होइन, गुलियो पो रहेछ
अमिलो रहेछ अरे हौ।
ए खानु खानु।
र त पाक्ने टिप्ने कहिले भनेको बुवाहरूलाई सोधेको यही रहेछ।
हो, बडाले किवी खानु हुँदैछ, मिठो हुन्छ नि। विक्रम भाइलाई अस्ति बोलाएको खाँदैछ है बुबु। बिहानै उठ्छ यिनीहरूलाई बुबु खाने बानी। खाउ खाउ मजाले खाउ।
एउटा हुँदा अर्को काटेछ छोरीलाई नि म। काटेको प्याज कि छैन भनेर हेर न त।
तिमीले त्यो रम्पमको मसला हालेको?
कति। आमाको फोन स्विच अफ स्विच अफ अस्तिदेखि हो। बाबाकोमा बल्ल बल्ल ज्ञान भएको।
हेलो, नमस्ते, welcome and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको मौसम सँगसँगै हाम्रो दिनचर्या पनि सुरु भइसकेको छ। हाम्रो दैनिकी सँगसँगै अब हजुरहरूले पनि आधा घन्टा समय हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने अपेक्षाका साथ हामीले यो भिडियो ओपन गरेका छौँ। प्रिय साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बिहानीको प्रभात यो जुन छ, यो जुन समय छ, यो समय एकदम मिठो हुन्छ क्या। यो सुमधुर समय, यो सुमधुर पल हजुरहरूलाई सेयर गर्न मन लाग्छ। तर अलिकति मौसमले चाहिँ हामीलाई घात गरेको छ यसपालि। भनौँ न, यो क्लाइमेट चेन्जकै कारणले गर्दाखेरि होला सायद। पुस माघ जस्तो भएको छ। यति बेला त टन्टलापुर घाम लाग्नुपर्ने होइन, हिजो अस्ति अलिअलि घाम लाग्यो, त्यस पछाडि फेरि पनि मौसम बिग्रिएको छ। यद्यपि मौसम बिग्रिए तापनि हामी भिडियो बनाउन भने छोड्दैनौँ। प्रकृति सँगसँगै बहनु हामीले सिक्नुपर्छ। त्यसैले जाडो होस् या गर्मी, उदास होस् या खुसी, जेसुकै होस्, हामी हजुरहरूलाई यो पलहरू सेयर गरिरहन्छौँ। किनकि जुनसुकै अवस्थामा पनि हजुरहरूले हामीलाई साथ दिनुभएको छ र यो साथ, सहयोग र सपोर्टको कारणले गर्दा हामी तपाईँहरूको स्क्रिनमा धारावाहिकको रूपमा दिनैपछि उदाउने गर्छौँ। मलाई लाग्छ हामीलाई माया गर्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। बिहानीको प्रभातकालीन यो सुस्वागतम भन्दै हजुरहरूको स्क्रिनमा आधा घन्टा म रम्छु। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला है त।
कति तल तल त्यो खिचेको के के वर्षमा आमा दिन्छ एउटा मुन्धुम हो।
ए मुन्धुम हो।
ढुक्क त्यहाँ भन्नु न।
ल, एउटा मुन्धुम हुन्छ होइन।
अम्बक खाऊ।
अनि त।
बडाको दाँतले हुँदैन ल अम्बक खानु। के हुन्छ अम्बक खानु नि?
हुन्छ, त्यसलाई दुईवटा चाहिँ बनाउँ है ल।
ए हो, म त दाँतले हुँदैन होला भनेर।
ए म खान्छु नि। हाम्रो भानुकोमा थियो हो त्यो भित्तामा यत्रो यत्रो क्या त, ए आरू क्या त।
यहाँ आउनु न, उहिले हो। हजुर हजुर। नानी त्यो नानीले त यता गयो भनेर बोलाउँदैछु म त, आमा पो रहेछ गएको। के बसायो त्यस्तो त्यो पानी खुवायो अरे।
खानु त्यसरी बस।
यहाँ हाम्रो बडाले खानुहुँदैछ किवी, तर दाँतले भ्याउँदो रहेछ त बडाको त।
एउटा एउटा चौकी छ।
र त म त खानु न ल भनेर अम्बक एक्लै पो खाँदैछ त। खानु हुँदो रहेछ नि। मै कति वर्ष पुग्नुभयो बडा?
मैले अस्सीमा लागेँ नि,
अस्सी पुग्नुभयो है।
हामी त बाँच्दिनौँ त्यत्रो 80 वर्ष।
सबै त्यसो भन्छ।
है पहिलाको हावापानीले तपाईँहरू मजबुत हुनुहुन्छ नि त। अहिलेसम्म म त दुःख बिराम थाहा छैन बडाको त, त्यति चाहिँ राम्रो छ हौ। अलैँची हुँदा त बेला बेला टिपिन्थ्यो नि बडा, अहिले देख भेटै छैन त।
भित्र उँभै बस्छ।
हाम्रो बडा अब त बुढो खालमा त को रह्यो र, हाम्रो बडा रहनुभयो खै होइन, दुईजना तुम्बाहरू बडाहरू त बिरामी नै भइगयो, हाम्रो बडा र तल हेमदाजुको बडा, शरणहरूको पापा, तपाईँ विकासको पापा, हाम्रो ध्रुव तुम्बा।
अन्त तुम्बाहरू छ। बेन्चीमा बस्छ ल भनेको खालि बस्छ।
पानी खुवाइन उसको त्यस्तो जहिले अनि बडा खानुहोस् है त्यो एक टुक्रा।
ए हुन्छ, होइन गुलियो पो
कस्तो अमिलो रहेछ बडा?
गुलियो रहेछ अरे हौ।
रहेछ। र त पाक्ने सिप्ने कहिले भनेको बुहारीलाई सोधेको यही रहेछ।
ए लु खानु खानु। हो बडाले किवी खानु हुँदैछ, मिठो हुन्छ नि। विक्रम भाइलाई अस्ति बोलाएको किवी ल्याउनु, खै आएन।
विक्रम भाइ त यता त आउँदैन त।
तर म ल्याइदिन्छु, बडालाई दिनु बाँकी नै छ। बुढो खालमा बडा र को बाँकी रह्यो र?
त्यति होला।
बडालाई मात्रै बाँकी रहेछ। म ल्याइदिन्छु नि बडा, घरमै हुनुहुन्छ नि तपाईँ होइन?
म पनि बाख्रा एउटा एउटा मात्रै बिहाको नानी।
नानी हामी घाँसमा गएको ल अब।
अँ एउटा एउटा
एउटा एउटा
हिजो हेरेँ नि।
एआई गरेको है बडा, त्यो एआई गरेको थियौँ कि एकै बोका र पाठी बिहाएछ।
ए तर एउटा एउटा हो कि त्यसो त गर न पनि।
अँ त्यो सक्लिन्छ नि, राम्रो हुन्छ। हजुर बडा पनि जानुहुने अरे, हामी पनि अब घाँसतिर लाग्छौँ। पाठाहरूले छक्क परेर हेरिरहेको होला, पर्खिरहेको होला, आज किन हामीलाई आमा भएकोमा लाँदैन भनेर।
कराएको पनि छैन।
यो त पाक्दैन पो त, दिपाले धेर हालेछ नि खोलेर पानी।
अघि पत्ताले सोध्थ्यो नि त, सुक्खा न सुक्खा भयो।
हुन्छ त्यति त्यति चाहिँ पाक्दैन क्या त्यो, भनेको त्यो पिठो पनि आउँछ नि त पानीसँग कि, पाक्दैन। बाँस पो ल्याउने बेला भएछ त, म बाँस ल्याइदिन्छु ल, बिस्तारै बिस्तारै।
पुरा खाँदैछु खा।
ल अब चाहिँ हामी लाग्छौँ घाँसतिर। बाँस फुटाएको त झन्डै निधार फुट्यो नि साथीहरू, उछिटेर आएर। है त्यो दुइटा उठ्यो, ल्याउ त। हाम्रो दुइटा जवानहरू, एउटाले त पछ्याउँछ नि है।
भित्र होइन, ऊ बाहिर ऊ पर ऊ।
ल ल जाउँ, आइज आइज, मिनो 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 मिनो, आइज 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 आइज। आए उफ्रिँदै उफ्रिँदै एउटाले त पछ्याउँछ नि। आयो उफ्रेको।
अहिले हेर्न
आमाले बोलाउँदैछ, जा आमाले बोलाउँदैछ। आयो कति मजाले पछ्याउँछ त्यो, एउटाले चाहिँ पछ्याउनै जान्दैन। ल अब तिमीहरूको बच्चाहरू आयो, नसुर्ताऊ। त्यसको चाहिँ डोरी नै भएन। अब अलिक मिलाउ न डोरी पहिला, यस्तो खालको भाग्दैन त त्यो त, सिधा न सिधा छ माउ त।
डर लाग्छ नि।
त्यताबाट होइन, थुतुनाबाट छिराउनुपर्छ हो यसरी।
यताबाट सिङबाट पो हिँडाइदिएको लाइट साबुन
अँ ठुलो चाहिँ बुबु खुवाइदेऊ त।
यो उता पो उतै साझ त।
अँ कुन चाहिँ हो ठुलो चाहिँ? उतापट्टिको हो ठुलो, यता घुम्यो फेरि माउ। बिस्तारै बिस्तारै खाँदैछ है बुबु, बिहानै उठ्नु छ तिनीहरूलाई बुबु खाने बानी। खाउ खाउ मजाले खाउ। अर्कोले पनि खाँदैछ पर। त्यसको चाहिँ एकपट्टिको फाँचो चाहिँ कत्रो छ नि त्यो भएर, यो पनि के भएर फाँचो। आमा
मेरो झाडु हरायो नि त साथीहरू। यस्तो साइज चाहिँ
के चाहिँ गऱ्यो त अघि नै।
बाहिरै निकालेर दाउरा हुन मात्रै राख्नु। सिमीको दाल खानु पर्थ्यो मदन सर।
आज सिमीको सब्जी चाहिँ खानुपर्छ ल।
कस्तो
अब आज चाहिँ यहीँ काट्ने हो साथी हो, नजिकै नै। दिपाली भुइँ घाँस काट्ने अरे। म चाहिँ डाले काट्छु साथीहरू, डाले डाले सुरु हो है साथीहरू, डाले सबै काटिदिनुपर्छ। ए नाम्लो ल्यायो के त हौ, ल्यायो
अँ
अहिले ल्याउला।
के भएको घाँस लगाएको अरे, खालि नामलै नदिई आउँछु।
दिपा भुइँ घाँसमा छ है साथीहरू बिजी।
मलाई चाहिँ डालीहरू काट्न आउँदैन।
त्यही त है, घरि घाम लाग्नु खोज्छ, घरि हुस्सै आउँछ, के हो यस्तो
हिजोभन्दा त अलिक उयो हुन्छ होला आज त दिन घामै।
दिन। एक एक अँगालो पुऱ्याएर आयौँ साथीहरू हामीले। अब फेरि एक एक अँगालो लाने। पाठाहरू पछ्याएर उमेसम्म आएको थियो, गयो?
हामीलाई देखेन नि त यहाँ।
ए गएछ, पछ्याउने बानी हौ।
केले फुल्यो हौ यो पैँ?
पैँयौँ हो त रहेछ, अहिले देख्दैछु। पैँयुले फुलेको हेर्नुहोस् साथीहरू। पैँयु त काटेन भने मात्रै फुल्छ नि त। जङ्गलमा ऊ माथि पनि फुलेको रहेछ, देखिँदैन तर यहाँबाट। काट्यो भने चाहिँ फुल्दैन नि त पैँयुले। जस्तो ऊ माथि काटेको बिरुवा हो, फुलेन। माथि एउटा ठुलो बिरुवा छ, त्यसले चाहिँ फुलेको छ। तर जङ्गलको बिचमा छ साथीहरू, देखिँदैन यहाँबाट। हुस्से पनि आयो नि त। कस्तो खालको घिनलाग्दो मौसम भएको अहिले।
कति चाहिँ झिक्रा झिक्री हौ, झिक्रा झिक्री नै धेरै।
हजुर एकखेप थुपार्नुपर्छ, त्यही भएर उता सुरुपको फेदतिर तिमीले भेटे जति चाहिँ क्या।
अप्ठ्यारो पो हुँदो रहेछ छोटो नाम्लोले।
डाले घाँस ओसारिसक्यौँ। अब भुइँघाँस दिपाले लाँदैछ, म चाहिँ यहाँ एक अँगालो बोकेर जानुपर्ने छ। अब लगभग लगभग आजलाई सक्यो साथीहरू, काटेर घाँस काटेर भोलि बिहानसम्मलाई काटिदिएको नि। आज चाहिँ म हत्तु बनाएँ, गल्यो गल्यो गल्यो, धसिङ्गारे पनि भइयो। यहाँसम्म मैले लानुपर्ने घाँसको भारी थपक्क यहाँ बस्यो है साथीहरू। यत्रो पो काटिदियो हेर्नुहोस् त, यहीँ डाले यहीँ हत्तु होइन नि भइयो नि। अब तिमीहरूलाई चाहिँ यहाँ काटेर हालिदिने हो। यहाँ गल्यो गल्यो। कति सुबानी छ यो, काखमा राखिहालेर त सुत्नै परेछ छैन।
फोहोर छ नि त।
यो मान्छेसँग झ्यामियो नि त साह्रो, कति मजाको छ है।
आनन्द पो मान्छे
कान बिगारिदिएर तिमीले।
कति कति लाग्यो
फोहोर होला हौ त्यो, फोहोर होला त्यो।
खान्छ पो।
आइज पाठा, पाठी पो त्यो त है। यसको नाम के राखिदिउँ हौ?
कान्छी
नाम राखिदियो त यसको नाम कान्छी।
कान्छी भन्दा आउँछ अनि।
यसको नाम कान्छी है। ल आजदेखि ल जाउँ छोरी, तिमी पनि सिमी टिपेर ल्याउँ हामी।
के गर्नु
अब हामी गएको सिमी टिप्नलाई।
यत्रो काम गरेछ नि, चप्पल धोयो अरे एक घन्टा लाएर
के गरेछ अरे? एक घन्टा लाएर चप्पल धुएको पर्ने पनि थिएन नि नानी। अब हामी गएकै सिमी टिप्नु तिनजना।
ए कति बेर बोल्यो?
धेर बेर बोलेन अरे यो।
बोल्नु नि।
आइया गोल हो,
इक्जाम कस्तो भयो? ए
सोध्नु पर्दैन थियो। अग्लो अग्लोमा छ नि त सिमी। अब त सबै खाने बेला भएछ, कालो भएछ। त्यो माथिसम्म टिप त कालो भएछ।
भोट्यो नि
हजुर
भोट्यो।
कस्तो मिठो हुन्छ नि यो कालो खालको सिमी। लर्काउँ न यसरी।
आकाशको फल आहातरी मर लर्किँदैन नि, यो चाहिँ लर्किने रहेछ।
ए लर्किँदैन पो रहेछ त। यो छिप्पै गरे पनि टिप्पन दाना खानुहुन्छ नि। यो बोटको त अम्बक सकिएछ नि, अब एक दुईवटा रहेछ। खायो बिहान?
अम्मा अम्मा खाए।
अँ यो बोटमा पनि एउटा छ है सिमी, एउटा साथीहरू। टिप्दिउँ यो पनि
ठुलो मम्मीलाई पनि पठाइदिनु पर्थ्यो अम्बक।
छ त। अनि पल्लो बोटमा मजाले
पाएकै हो? म त त्यो ओइलाएर पो त्यस्तो भएको छ भने।
तर होइन, अलिक चाहिँ ओइलाएकै रहेछ, अलिक चाहिँ ओइलाएकै रहेछ।
के भएर? ऊ त्यहाँ छ कापु थियो अहिले त्यो
त्यहाँ रहेछ नानी राम्रो।
त्यो दिदीलाई
त्यो त ठिकै।
ए ल
राखिदिएको अम्बक सबै खायो।
अम्बक पनि टिप्यो।
अहिले भेटेको थिएँ एउटा कापो अम्बक।
के चाहिँ ठुलो ठुलो थियो,
हजुर ठुलो। माथि पनि छ। ऊ त्यहाँ
त्यतिले अगाइहाल्छ त्यो,
पुग्छ है सिमी।
पुग्छ जति। किन छोरी
खोलेन।
खाना खानुभन्दा अगाडि उहाँ चाहिँ चाउमिन खाने अरे साथीहरू। फेरि खाना हामीभन्दा धेरै खानुहुन्छ उहाँले। हामी चाहिँ सब्जी पाक्दैछ, खाने दुईजनाले खानुपर्ने अरे। यो चाहिँ यति चाहिँ उगार्दै गरेँ हामीले, म खाइदिनु पऱ्यो अहिले। कस्तो छ यसो हेर्दा मिठो जस्तो छ है।
खोर्सानी छ।
खोर्सानी त ऊ तिमीले निम्बु राखेकोमा छ त, तातो छ नानी।
ए छैन,
प्याज चाहिँ एउटा हुँदा अर्को काटेछ छोरीलाई नि, म काटेको प्याज छ कि छैन भनेर हेर न पहिला।
तिमीले त्यो रम्पमको मसला हालेको
अलिकति
खतम, म खान्थिनँ।
कहाँ
छैन, धेरै हालिन, कम्ती हालेँ।
किन हालेको त्यस्तो?
मिठो बनाएछौँ, अब खाइदिउँ। फेरि सब्जी हेर्दै गर्नु ल, हामी खोलिदिएर आउँछौँ।
हुन्छ, खाना पनि बसाउँदै गर्दा न।
आज त आउँदैन मलाई।
अबे म सिकाउँछु नि, कति इजी छ त। नुन लागेको छ। मलाई त उल्टाउनै भएको हो त।
मिठो पो लाग्यो हौ, दामी पो भएछ। ल अब खाना खाने हो साथी, सिर्फ सिमीसँग आज चाहिँ दाल पनि छैन भन्दैछ यहाँ कुकले।
अब यहाँ साग अलिकति पकाइदिएँ।
अब खाइने भयो सुक्खा सिमीसँग मात्रै। यस्तो बाडुली लाग्यो आमा। आइज नानी माम खानु। यो चाहिँ मेरो खाना है साथीहरू, सिमी छ, यस्तो बाडुली लाग्यो, पानी खाइदिउँ अलिकति, सिमी र सागसँग खाने। मेरो उमा बाफ पऱ्यो।
मै खानु पाइनु छोड्यो गाई खाएको। फोन सम्पर्क विहीन भइरहेको छ आमासँग। मै खानै पाइएन है साथीहरू।
चलो त्यति भए भयो। म धेर भयो नि हौ, सक्दिनँ दिक्दिनँ खानु।
नानी घिउ खाने?
खाने भन्दैछ बाहिरबाट। खाऊ, घिउसँग त जान्छ होला मजाले।
मै खाने बानी भएर आमाको फोन स्विच अफ स्विच अफ छ अस्तिदेखि हो। बाबाकोमा बल्ल बल्ल बिहान लागेको उठेन,
चटनी
उठाउनै भएन फोन।
कता गयो? चाउमिन लगाइहाल नि त।
सिमी खान्न भन्छ है।
पसिनै पसिना छ जो जो।
हजुर पारीबाट लिएर आएको नि।
ए यहाँ फुलमा हेर्नुहोस् साथीहरू, भमराहरू म देखाउँछु ल तपाईँहरूलाई। यहाँ एउटा देख्दै थिएँ क्या मैले भमरा, कस्तो मजाले खेलिरहेको छ है। आहा फुलमा
फोटो खिचेको छु
भमरा यो फुल मन पराउँछ।
म, हाल्दिनँ नि त प्रायः फोटो, लाज लाग्छ।
ए कति मजाले गयो उडेर।
मिलीलाई भरे पठाइदिन्छु
यहाँ चाहिँ पुतली रहेछ फेरि, सानो पुतली त नउड्दो रहेछ नि हतपत, पुतली रहेछ।
म पठाउँछु।
बल्ल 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 घाम अलिअलि देखा पऱ्यो साथीहरू, घाम देखा पऱ्यो। घाम देखा परेपछि अलिक तातो हुन्छ, मजा आउँछ क्या। बादल पनि अलिअलि फाट्दैछ आकाशमा, तर यो भन्नै सकिँदैन क्या, के हुन्छ कति बेला हुस्सी आउँछ थाहै हुँदैन। अहिले त बादल त मजाले फाटेको छ,
साथीको त्यो फोटो पठाइदेऊ न, कस्तो आएको छ है।
यस्तो आएको छ क्या बादलले। अरे पारिबाट बादलहरू उड्दैछ अझै, त्यो बादलहरू पक्कै हाम्रोतिर आइपुग्छ। बादलको काम त आउने हो नि त, उड्ने हो नि त। खानासाना खाएर हामी चाहिँ यसो गार्डनमा टहलिँदैछौँ।
खोलाको फोटो टेन्ट लगाएको उल्टै सुहायो मलाई, कमेन्ट गरेर पठाउनु होला।
अब मैले चाहिँ एउटा फुल बनाउनु छ क्या, यो यसलाई चाहिँ एउटा यहाँनिर मैले यो फुललाई चाहिँ अहिले अलिकति मेन्टेन गर्नु छ साथीहरू।
हुन्छ त।
थुप्रो भयो क्या यो फुललाई हेरौँ भन्दा भन्दै भन्दा भन्दै यसको मेन्टेनेन्सै भएको छैन। त्यो भएकोले बिहान मैले फुललाई पानी हालेको,
रातभरि भोकै छ हौ बाबा।
यसले यस्तो मजाले फुलिरहेको छ नि अहिले।
अहिले भने त्यही त
यो के भन्छ, म त क्याक्टस भन्छु, क्याक्टस त होइन यो, के फुल हो यो?
खाँदै खानु न,
यो सिजन सिजनको हुन्छ साथीहरू।
बेलामा आउँछस् भने
यो मजाले फुलेको छ अहिले है, यस्तो यस्तो दामी छ नि यसको फुलको फर्मेसन, बाफ्रे प्रकृतिसँग सकिँदैन। यस्तो छ, यस्तो दामी फुलेको छ यहीँ। अब यो जस्तै हो यो प्रजाति पनि, यो चाहिँ पछि फुल्छ फेरि। यसले चाहिँ एकदम रेड कलरमा फुल्छ क्या, रेड कलरमा फुल्छ। मैले बिहान लगाएको पानी यिनीहरूलाई, अनि मेरो यो इन्जेलियालाई पनि माटो थप्नुपर्ने छ।
अलिक त्यसलाई त कराल। भेट्दैन नि मलाई।
पुरा योपालि रोगिएको छ क्या मेरो इन्जिलिया, के भयो भयो पुरा पत्ताहरू रातो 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 भएको छ, यसको औषधि गर्नुपर्ने। अनि यहाँनिर फुलहरू, यहाँनिर यो पम्पमहरू फुल्न सुरु गरेको छ, त्यो भएर यिनीहरूलाई चाहिँ अब स्टिक गाडेर बाँधिदिनु पर्ने छ क्या। कस्तो मजाको छ है यो फुल, यो पनि फक्रिँदैछ, यो कालो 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 छ, रेड कार्पेट हो कि के भन्छ यसलाई। अनि यो मजाले फुल्यो, यसलाई बाहिर निकाल्नु पर्ने छ क्या, यसलाई बाँधेर। अब एकछिन चाहिँ म फुल स्याहार्छु, त्यस पछाडि मात्र अरू अरू काम गर्ने हो। फुल स्याहार्छु अनि चाहिँ अरू अरू काम गर्ने हो साथीहरू। आया हो,
कस्तो छ नि?
अब चाहिँ लगभग हामीले बिदा माग्ने बेला भएको छ, समय पनि निकै गयो होला होइन, त्यो भएर बिदा माग्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्यो। किनभने भिडियो लामो हुन्छ, भिडियो लामो भएपछि एडिटिङ गर्नु पनि समस्या, तपाईँहरूलाई हेर्न पनि समस्या होइन, त्यही भएर अब चाहिँ हामी बिदा माग्छौँ है त। सो साथीहरू, अब लगभग हामी बिदा माग्ने बेला भएको छ, तपाईँहरूको माझबाट फेरि पनि एकपटक ओझेलमा पर्ने बेला भएको छ। आज चाहिँ हामीले गरेको काम क्रिया, यो जुन काम कुरोहरू थियो त्यही सम्बन्धीको भिडियोहरू तपाईँहरूको स्क्रिनमा अपलोड गऱ्यौँ। कस्तो लाग्यो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, सकुशल रहनु होला भन्न चाहन्छु। तपाईँहरूको चाहिँ जीवनमा आँटेको सोचेको कामहरू पुरा होस् भन्न चाहन्छु। हामीले भिडियो अपलोड गरिरहँदाखेरि गरेको त्रुटिहरू, हामीले गरेको भुलहरूप्रति चाहिँ क्षमा याचना गर्न चाहन्छु। कतै केही भयो, भुल भयो, शब्दहरूमा चाहिँ कतै मिस्टेक भयो भने पनि माफी चाहन्छु। अनि मैले अपलोड गरिदिएको भिडियोहरूमा चाहिँ कतै कमी कमजोरीहरू भेट्नुभयो भने चाहिँ कृपया कमेन्ट मार्फत हामीलाई भनिदिनु होला, यसो चाहिँ गरेर राम्रो हुन्थ्यो भनेर। अनि अब यस्तै हो, गाउँमा बसिसके पछाडि हामीले प्रस्तुत गर्ने भिडियो नै यस्तै हो, किनकि हामी दैनिकी जे गर्छौँ त्यही नै अपलोड गर्ने हो, त्योदेखि बाहेकका कुराहरू चाहिँ हामी अपलोड गर्न सक्दैनौँ, त्यो समयले पनि साथ दिँदैन, हामीलाई मिल्दैन होइन। त्यो भएर पनि हामी यस्तै यस्तै भिडियोहरू अपलोड गर्छौँ। अनि हजुरहरू चाहिँ कस्तो के गर्नुहुन्छ मलाई थाहा छैन, सायद मलाई लाग्छ तपाईँहरू उन्नति प्रगतिको शिखरमा हुनुहुन्छ, केही केही कामहरू नयाँ नौलो गर्दै हुनुहुन्छ, देशमै बसेर पनि केही गर्दै हुनुहुन्छ होला अथवा विदेशमा बसेर पनि केही गर्दै हुनुहुन्छ होला। जहाँ जुन अवस्थामा हुनुहुन्छ राम्रोसँगले आफ्नो भविष्यलाई सोचेर अनि वर्तमानमा एकदम रमेर बस्नु होला। वर्तमानभन्दा राम्रो अर्को कुनै समय नहुँदो रहेछ। मैले देखेको, मैले बुझेअनुसार चाहिँ न चाहिँ भूत राम्रो न भविष्य राम्रो हो, राम्रो चाहिँ केवल वर्तमान हुँदो रहेछ। हामी जो छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्योभन्दा अर्को अनमोल पलै नहुँदो रहेछ क्या। जस्तै हामी भूतकाललाई सोचेर, हिजोको दिनलाई सोचेर हामी चाहिँ निराश हुन्छौँ, यस्तो रमाइलो थियो त्यस बेला भन्छौँ हामी होइन। हाम्रो बाजेको पालामा, बाउको पालामा यस्तो रमाइलो थियो, यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ, चाडपर्व यसरी मनाउँथ्यौँ भनेर चाहिँ हामी अहिले चाहिँ त्यो परिकल्पना गर्छौँ अथवा त्यो पछुताउँछौँ कि। तर वास्तवमा त्यो भूतकाल पनि त्यस बेलाको लागि त वर्तमान थियो नि त होइन। तर त्यति बेला त्यो वर्तमान अवस्थामा जुन भूत हामीले सम्झिरहेछौँ त्यस बेला जुन बेला चाहिँ त्यो वर्तमान थियो त्यति बेला उनीहरूलाई पनि त्यो पल राम्रो लाग्दैन थियो होला। र आज हामीले जुन पल व्यतीत गरिरहेको छौँ त्यो पल अबको 20 वर्ष 25 वर्ष पछाडि सम्झिँदाखेरि यही पल राम्रो हुन्छ क्या। त्यति बेला 20 वर्ष पछाडि त यो पल त भूत भइसकेको हुन्छ, भूतकाल भइसकेको हुन्छ होइन। अनि त्यति बेला चाहिँ आहा त्यति बेला यस्तो थियो, मैले यसो गरेको भए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पछुतो लाग्छ। त्यसैले वर्तमान समयमा हामी जे छौँ जस्तो छौँ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। वर्तमान अवस्थामा चाहिँ हामीले सबैसँग मिलेर बस्नु पर्दो रहेछ। अगाडि जे छ त्यसलाई चाहिँ ग्रहण गरेर सेटिस्फाइड हुन सक्नु पर्दो रहेछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे हुनुहुन्छ त्यसलाई एक्सेप्ट गर्नुहोला, त्यसलाई चाहिँ हातबाट फुत्केर जान नदिनु होला होइन। तपाईँहरूको हातबाट त्यो मौका फुत्केर गयो भनेदेखि भविष्यमा हामीले पछुताउने नै त्यसैमा हो। त्यस कारणले गर्दा तपाईँ जुन अवस्थामा हुनुहुन्छ कृपया सकुशल रहनुहोला, खुसी रहनुहोला। अनि प्रकृतिले तपाईँलाई दिएको जुन अनमोल समय छ त्यसलाई ग्र्याब गर्न सक्नुपर्छ र त्यसलाई ग्र्याब गर्नुहोला भन्दै तपाईँहरूको सपरिवारमा शुभकामना अर्पण गर्दै हाम्रो चाहिँ भिलेज लाइफ मेरिगोल्ड लाबुङ हाम्रो युट्युब च्यानलबाट प्रसारण हुने जुन भ्लग छ, डेली भ्लग, त्यो चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ शुभकामना दिँदै हामीले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको कुराहरू पुरा होस्। अनि अरू त हामीले केही पनि भन्न सक्दैनौँ। यहाँ फोन गर्दा कसलाई फोन गरेको? नानीलाई?
लाजीमा।
ए अब चाहिँ हामी बिदा हुन्छौँ। यहाँ फोन गर्दैछ हाम्रो दिपा आन्टीले चाहिँ।
हो, आऊ न अन्त।
तपाईँहरूको समीपबाट ओझेलमा पर्न चाहन्छु 24 घन्टाको लागि। फेरि पनि नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मैले बिदा मागे। नमस्ते, बाई बाई।